यस्तो दामी ठाउँ तपाईँलाई भन्छु म है। मजाले लोकल चामलको भातसँग लोकल कुखुरा खान पाइन्छ। कुखुरा ग्रुपमा गएर किन्न पर्छ है, अनि रेडिमेड पाउँदैन क्या, ती बनिसकेको छ पाउँदैन। 3 थरीको 4 थरीको मासु दिन्छ क्या एउटै कुखुराको। भनेपछि 4जना गयो भने एउटा कुखुरा एउटा भाले लिए भइगयो होइन। पकाइओरी सबै गरेर 4000देखि 4500सम्म पर्न सक्छ एउटा कुखुराको होइन, लोकल कुखुरा। अनि ती छाडा छोडेर पालेको कुखुरा क्या, त्यो भित्र खोरभित्र थुनेर पालेवाला होइन। झोल दिन्छ, त्यो चाहिँ अन्तिममा दिन्छ झोल र भात चाहिँ। त्योभन्दा सुरुमा तपाईँको त्यो भित्रीहरू हुन्छ नि, त्यो अन्डा सन्डाहरू होइन, अनि टाउको साउको त्यस्तो त्यस्तोहरू, खुट्टाहरू त्यस्तोहरू दिन्छ सुरुमा। अनि त्यसपछि खानेकुराहरू पालै पालो हुन्छ नि, एकचोटि ग्रेभी ल्याइदिन्छ, अनि सुक्खावाला फ्राईवाला ल्याइदिन्छ, त्यसपछि लास्टमा मात्रै यो भातसँग चाहिँ ल्याइदिने हो क्या। अनि आलु पनि मगाएको थियौँ, क्या लोकल स्टाइलले बनाइदिएको के। अब यो ठाउँमा जाँदाखेरि काफल पनि खान पाइयो, ऐसेलु पनि खान पाइयो, रमाइलो हुँदो रहेछ जे होस्। पहिला तल मासु चिउराहरू खाएर जाने, अनि मजाले ऐसेलु काफल टिपेर खाने, अनि त्यसपछि खाना चाहिँ हामी सबैलाई एकदम मिठो लाग्यो, लोकल टाइपको लाग्यो। साथीलाई झोल हाल्नु भनेको झोल यति धेरै हालेर दियो, हेर्नु न त्यहाँ भातमा जलथल भएको छ क्या। अब त्यो नै झोल नै यो हाल्ने काम चाहिँ यो पुरुषोत्तम गुरुको काम हो यसरी। अनिखेरि हामीहरू चाहिँ जोस रमाइलो भयो। ठाउँ तपाईँले थाहा पाइहाल्नुभयो, यता जोरपाटी साँखु हुँदै माथि पालबारी हुँदै माथि नगरकोट उक्लिने बाटोमै पऱ्यो के, कार्तिके भनौँ न होइन। अनि पहिल्यैदेखि हामीहरू जान्थ्यौँ धेरै अगाडिबादेखि नै। अनि यसपालि पनि जाँदाखेरि चाहिँ यसो भिडियो पनि बनाइहेरेको, यस्तो दामी शान्त छ ठाउँ होइन, मजासँगले खाने हो। अनि त्यहाँभन्दा माथि सिसा घर छ नि एउटा, सिसा घरमा पनि जाने, अनि एउटा भ्यू टावर पनि छ, त्यहाँ पनि जाँदा हुन्छ। भ्यू टावर खासै त्यस्तो देखिने त होइन, तर राम्रै बारीहरूको सिन राम्रै देखिन्छ भनौँ न। यसरी जान सक्नुहुन्छ। भेजको लागि आलु अनि घिउ खाएर, अनि त्यसपछि हामी मासु खानेहरू चाहिँ मजाले मासु खाएर होइन, भालेको अन्डा खाएर यसरी चाहिँ हामी फर्क्यौँ है। अब कहिलेकाहीँ शनिबारको दिन छुट्टी हुन्छ, अनि छुट्टीको दिन बाहिर गएर यसो भातको भिडियोहरू बनाउने गरे हो। धेरैजनाले मलाई अब अरू कन्टेन्ट खोइ त तपाईँको भातकै मात्र भिडियो हाल्नुभयो भनेर भन्नुभएको थियो कि। अब रेडियोमा 14-15 वर्ष बोल्यो हेर्नु है, अनि त्यसपछि भिडियोमा पनि काम गरियो, विभिन्न कम्पनीहरूको डिजिटल मार्केटिङ पनि अहिले पनि हेर्छु, पहिला पनि हेर्थेँ होइन। अनि त्यसको अलावा यसो यसरी भातको भिडियोहरू हालिरहेको छु हुलाक टिभीमा। नाम चाहिँ मैले सोचेको चाहिँ हुलाक टिभीमा अलिकति हुन्छ नि स्टोरी बेसमै काम गर्छु भनेर हो। बिस्तारै म रिसर्च गर्दैछु, स्टोरी बेसमा कामहरू गर्छु भन्ने लागेको छ। खैर अहिलेलाई भातकै भिडियोहरू राख्दै जानेछु। हाम्रो भिडियो मन परेको खण्डमा सेयर गरिदिनु होला। एउटा सानो व्यवसायी भनौँ न, जसले नेपालमै बसेर केही न केही व्यवसाय गरिरहेको छ भनेदेखि उहाँहरूको स्टोरीले मलाई छुन्छ, यो पनि एउटा स्टोरी हो भन्छु म। खानाको भिडियो त छँदै नै छ, कति धेरैले मलाई फोन गरेर भन्नुहुन्छ क्या खाना खान त्यो ठाउँ कहाँ हो भनेर, अनि खुसी लाग्छ नि। यो दिन हामीले काफल 2 बोतल ल्यायौँ यहाँ कात्तिकेबाट नै, 2 बोतल काफल ल्यायौँ, एउटा भाले है, 2जना भेज थियो क्यारे हाम्रो ग्रुपमा है, खाने 4जना थियौँ हामी। हामीले एउटा भाले ट्याक्क भ्यायौँ अनि आयौँ। हेर्नुहोस् है, बिस्तारै बिस्तारै स्टोरी बेसमा काम गर्दै जानेछु। भिडियोलाई हाम्रो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्दै गर्नुहोला भन्छु म। आज फर्स्ट टाइम है मैले यसरी सब्सक्राइब गर्नुहोला हाम्रो च्यानललाई भनेको चाहिँ खासै भन्दिनँ थिएँ तपाईँहरूलाई। मैले कति धेरै नयाँ नयाँ जुन हुन्छ नि मलाई चिन्ने बाहेक नचिन्नेहरूले पनि सोधिराख्नु भएको थियो कि स्टोरी बेसमा खै काम गरेको आदि इत्यादि है। त्यो भनिरहँदाखेरि चाहिँ कस्तो मन छोयो नि त मलाई। भालेहरू चाहिँ यसरी छाडा छोडिँदो रहेछ, छाडा छोडेकै भाले तपाईँले उ गर्ने हो। मुस्ताङ आलु बनाउनु न दिदी भनेको बिचरा थाहा थिएन होला नि त होइन, अनि यस्तो खालको आलु बनाइदियो, तर बब्बाल थियो, लोकल स्वाद थियो है, राम्रो थियो।